आज म तपाईहरुलाई शरीर सुन्निएको लागि गर्ने योगको बारेमा डिस्कस गर्नेछु। पहिलो योगासनमा तपाईहरुले क्याट काउ पोज अथवा बितिला मार्जरी योगासना गर्नुहोला, यो पनि राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईहरुले अर्को सेकेन्डमा बाला आसना गर्नुहोला, यसले पनि हाम्रो शरीरमा रहेको नेगेटिभिटी, स्ट्रेस, एन्जाइटीलाई कम गर्नको लागि सजिलो गर्छ। त्यसै गरेर फेरि तपाईहरुले अन्जन्य आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईहरुले ट्विस्टेड योगा पोस्चरमा अर्धमत्स्येन्द्र आसना पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुने गर्छ। त्यस्तै गरेर फेरि तपाईहरुले अर्को योगासनामा चाहिँ तपाईँहरूले ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। र लेग अफ the wall एकदमै राम्रो छ, धेरै उभिँदा पनि हाम्रो खुट्टामा धेरै सुन्निने हुन सक्छ, त्यही भएर यसलाई राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले अर्को सुप्त वक्रासन पनि गर्नुहोला। त्यसै गरेर फेरि तपाईँहरूले कपालभाती क्रिया पनि गर्न सक्नुहुन्छ र अनुलोम विलोम, त्यसपछि तपाईँहरूले लास्टमा गएर अनुलोम विलोम प्राणायामलाई गर्नुहोला विभिन्न मुद्रा लगाएर। सबै साधकहरूमा नमस्कार गर्न चाहन्छु। आज म तपाईँहरूलाई एउटा एकदमै उपयोगी र जीवनमा घटिराख्ने अथवा शरीरमा हुने केही सिम्टम्सको बारेमा चाहिँ डिस्कस गर्नेछु। यदि शरीर सुन्निएको अवस्थामा गर्ने योग, हाम्रो यदि शरीरहरू सुन्नियो, कोही बेला खुट्टा सुन्निन्छ, कोही बेला हात सुन्निन्छ, कहिले मुखहरू सुन्निन्छ, कहिले शरीर जताततै सुन्निन्छ, त्यस्तो बेलामा चाहिँ के कस्तो गर्नुपर्छ र योगासनहरू कस्तो टाइपको आसनहरू गर्नुपर्छ भन्ने आधारमा चाहिँ आज यो भिडियो तयार गरेको छु। त्यस कारणले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन दिनेछ र त्यसको आधारले तपाईँहरूले फेरि यो भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब आज सुरु गरौँ टपिक्सतर्फ, सुन्निएको अथवा शरीर स्वेलिङ भएको। अब शरीरमा सुन्निनेको मतलब के हो त भन्दा हाम्रो शरीरमा वाटर रिटेन्सन अथवा पिसाब राम्ररी, स्पेसल्ली खुट्टा सुन्नियो भने चाहिँ हाम्रो किडनीले राम्ररी काम गरेन, पिसाब राम्ररी छानिएर गएन भन्ने अर्थ लाग्छ। त्यसै गरेर कोही बेला मुखहरूतिर सुन्निन्छ, होल शरीर पनि सुन्निन सक्छ। त्यस बेलामा फेरि हामीले थाइरोइड बढ्यो भने पनि हाम्रो शरीर सुन्निने गर्छ। त्यस्तै गरेर फेरि अर्को कोही यदि शरीरको कुनै न कुनै भागमा चाहिँ इन्फेक्सन भयो भने पनि हाम्रो शरीरलाई सुन्निने गर्छ। त्यसपछि हाम्रो शरीरको इम्युनिटी सिस्टम कमजोर भयो भने पनि हाम्रो शरीरमा सुजन आउने गर्छ। स्पेसल्ली यस्तो बेलामा चाहिँ हामीले नुनको मात्रामा एकदम कम खानु होला। यदि नुनै नखानु भयो भने एकदमै राम्रो हुन्छ। तपाईँ नुन खानु भएन भने शरीर चाहिँ एकदम सफा हुन्छ र सुन्निएको लागि पनि हामीले कम गर्नको लागि एकदम सजिलो हुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले यिनी कोकहरू, गुलिया चिजहरू यस्तोहरूबाट पनि टाढा राखिदिनु होला। र अर्को कुरा, हामी शरीर सुन्निनमा स्पेसली हाम्रो खानपानमा पनि एकदमै राम्रो रोल खेल्छ। यसमा चाहिँ तपाईँले खाँदा चाहिँ आयुर्वेदिक चिजहरू पनि बनाएर खान सक्नुहुन्छ। यदि किडनीलाई राम्रो बनाउनु छ भने तपाईँले पिपलको पात कुटेर खान सक्नुहुन्छ, निमको पात कुटेर खान सक्नुहुनेछ, त्यसै गरी मेथी भिजाएर पनि खान सक्नुहुनेछ। लिभर र किडनीको लागि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँले वरुणको छाल पनि काँडा बनाएर खान सक्नुहुनेछ, गोखरू पनि खान सक्नुहुनेछ। त्यस्तै गरेर पुनर्नवा पनि खान सक्नुहुनेछ। त्यो पनि हाम्रो शरीर सुन्निएको लागि, इम्युनिटी सिस्टमको लागि डेभलप गर्नको लागि चाहिँ एकदमै राम्रो हुनेछ। त्यस्तै गरेर तपाईँहरूले खानपानमा एकदमै ध्यान दिनुहोला। पानी पनि एकैचोटि धेरै नखाइदिनु होला, थोरै थोरै मात्रामा तिर्खा लागेको अवस्थामा मात्रै पानी खाइदिनु होला। र त्यसपछि अर्को कुरा तपाईँले पिसाब नखटाउनु होला प्रायः जसो। र अर्को कुरा फेरि तपाईँले युरिक एसिड टाइपको चाहिँ खानालाई चाहिँ कम गरिदिनु होला। र अर्को कुरा तपाईँले योगासना पनि अपनाउन सक्नुहुनेछ। त्यसमा चाहिँ पहिलोमा योगासनामा चाहिँ क्याट काउ पोज, बिदिला मजाले आसना गर्न सक्नुहुन्छ। यो पनि हाम्रो शरीर सुन्निएको लागि चाहिँ एकदमै राम्रो हुनेछ। यसलाई चाहिँ केही क्षणसम्म सास लिँदा माथि जाने, सास लिँदा फाल्दा तल आउने, सास लिँदा माथि जाने, सास फाल्दा तल आउने गरेर क्याट काउ पोज गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि सेकेन्ड योगासनमा बाला आसना हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एकदम राम्रो गराउनको लागि, मनलाई शान्त गराउनको लागि र यदि हाम्रो शरीरमा भएका स्ट्रेस, एन्जाइटी र नेगेटिभिटीलाई रिलिज गर्नको लागि पनि यो बाला आसना एकदमै राम्रो रोल खेल्नेछ। तपाईँलाई टाइम छ भने चाहिँ अलि लामो समयसम्म पनि गर्न सक्नुहुनेछ, तर टाइम छैन भने तपाईँले छोटो समयको लागि पनि गर्न सक्नुहुनेछ। र यसपछि तपाईँहरूले बिस्तारै बाला आसनापछि अर्को योगासना गर्नुहोला। त्यसको लागि केही क्षणसम्म बालासनमा रिल्याक्स गरिदिनुहोस्। हाम्रो शरीरमा भएको लिम्फेटिक सिस्टमलाई राम्रो गर्नको लागि पनि यो एकदमै राम्रो योगासना हुन्छ। र त्यसपछि अब बिस्तारै तपाईँले अन्जान्ने आसना पनि गर्न सक्नुहुन्छ। बिस्तारै एउटा खुट्टा अगाडि पछाडि गरेर हात अगाडि लिएर तनक्क यसरी बस्न सक्नुहुन्छ। यो पनि हाम्रो चेस्ट ओपनिङको लागि, हाम्रो चाहिँ फोक्सोलाई पनि एकदम राम्रो गराउने गर्छ यो आसनाले। इम्युनिटी सिस्टम बढाइयो भने त्यसै हाम्रो चाहिँ सुन्निएको शरीरलाई चाहिँ ठिक हुन सजिलो हुनेछ। तपाईँले पनि योगासनमा जुन जुन सक्नुहुन्छ तपाईँले तिनै आसनाहरू एप्लाई गरिदिनुहोस्। गाह्रै आसना मात्रै गर्नुपर्छ भन्ने छैन, सजिलो आसना पनि गर्न सकिन्छ, तर त्यो फाइदाजनक हुनुपर्छ। तपाईँले त्यसपछि अर्धमच्छेन्द्र आसना पनि गर्नलाई यो पनि ट्विस्टेडको लागि र शरीरलाई डिटोक्सिफिकेसनको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ। शरीरमा भएको चाहिँ नेगेटिभिटी, स्ट्रेस, एन्जाइटी स्पेसली पेट एरियाको लागि चाहिँ यो राम्रो हुने गर्छ। बिस्तारै सास फाल्दै जानु होला र नर्मल सासमा रोकिनु होला र सास फेरि लिउँदै चाहिँ पहिलाको अवस्था ठोक्किनु आउनु होला है। बिस्तारै अब बिस्तारै तपाईँले यो आसना पनि केही बेरसम्म गरिसकेपछि अब अर्को योगासनातर्फ पहिला सुतेर गर्ने योगासनतर्फ जाऊँ। अर्को ब्रिज पोज अथवा सेतुबन्ध आसना अथवा सर्वाङ्ग आसना पनि हाम्रो ब्रेन एरियामा चाहिँ अक्सिजनेसनको लागि, मन शान्तको लागि, इन्भर्जन पर्स अथवा तपाईँले यसबाट ब्रेनको लागि पनि राम्रो योगासनमा पर्छ। अब बिस्तारै फेरि तपाईँलाई अर्को योगासनमा लेग अफ the wall अथवा विपरीत करणी योगासन पनि गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो खुट्टा सुन्निएको लागि। खुट्टा चाहिँ हाम्रो किडनीमा पिसाबमा इन्फेक्सन भयो, किडनीमा कुनै समस्या भयो, शरीरको पानीको मात्रा त्यति बाहिर गएन भने पनि यो आसनले राम्रो रोल खेल्नेछ। अब मैले तपाईँलाई बिस्तारै सुप्त वक्रासन सिकाउन गइरहेको छु। वक्रासन ट्विस्टेड पोजहरू चाहिँ शरीरलाई डिटोक्सिफिकेसन गर्नको लागि एकदमै राम्रो हुने गर्छन्। टी पोजिसनमा राखिदिनुहोस्, खुट्टा जोडेर राखिदिनुहोस्, सास लिनुहोस्, सास फाल्दै चाहिँ दाहिने साइडतिर झुक्नुहोस्, भात खुट्टा के अरे टाउकोलाई देब्रे साइडतिर झुक्नु होला। केही सेकेन्डसम्म रेस्ट गर्दै फेरि सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै अर्को साइडमा झुक्नुहोस्। एकदम यो राम्रो हुन्छ। त्यसपछि तपाईँले शवासनमा पनि रिल्याक्सेसन गर्न सक्नुहुन्छ। रिल्याक्सेसन योगा पोस्चर एकदमै राम्रा हुन्छन् हाम्रो शरीरको फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थको लागि। यसमा 10 मिनट, एटलिस्ट 10 मिनट relaxation गरिसकेपछि फेरि बिस्तारै दाहिने साइडतिर झुक्नुहोस् र फेरि उठेर गर्ने योगासनलाई गर्न सक्नुहुनेछ। बिस्तारै दाहिने करवटबाट उठ्नु होला जहिले पनि शवासनपछि। अब फेरि तपाईँले बिस्तारै जलन्धर नाशक मुद्रा अथवा तपाईँले कान्छी औँला र बुढी औँठालाई चापेर तिनवटा खुट्टा हात सिधा गराएर अङ्गुठाहरू सिधा गराएर बनाउने मुद्रालाई जलन्धर नाशक मुद्रा भनेर भनिन्छ। यो पनि एकदमै राम्रो हुन्छ। जलन्धर नाशक मुद्रा पनि तपाईँको शरीरको लागि, स्पेसली शरीरबाट चाहिँ यो जललाई अथवा चिसो मात्रालाई बाहिर निकाल्नको लागि, त्यही भएर पनि तपाईँले ध्यान दिनु होला। र त्यही मुद्रामा तपाईँले कपालभाती क्रिया फोर्सफुल्ली सास लिने नर्मली, फोर्सफुल्ली सास फाल्ने, लिने नर्मली, फोर्सफुल्ली फाल्ने, पेटलाई भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरिन्छ भने यसैलाई हामीले भनिन्छ कपालभाती प्राणायाम भनेर भनिन्छ। यो हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो हुन्छ, वाटर रिटेन्सनको लागि, शरीरमा भएको विकारका चिजहरूलाई फालिदिनको लागि। अब बिस्तारै फेरि कपालभातीपछि तपाईँ अनुलोम विलोम पनि गर्न सक्नुहुन्छ। एउटाबाट विष्णु मुद्रा बनाउनुहोस्, एउटाबाट प्रण मुद्रा बनाइदिनुहोस्। बिस्तारै दाहिने नाक टाल्नुहोस्, देब्रे सास लिनुहोस्, दाहिने फाल्नुहोस्, दाहिने ल्याउनुहोस्, देब्रे फाल्नुहोस्। एकदमै राम्रो हुन्छ। यसले हाम्रो शरीरको शुद्धिकरणको लागि, नराम्रो चिज लाग्छ, एन्जाइटी त्यस्तो छ, इडा नाडी पिग्न नाडी 72,000 नाडीहरूलाई एक्टिभेट गर्नको लागि पनि यो अनुलोम विलोम चाहिँ एकदमै राम्रो हुनेछ। र तपाईहरुले योगासनलाई सानो सानो स्टेपबाट सुरु गरिदिनुहोस्, आफूले सक्न मिल्नेलाई गरिदिनुहोस्। अवश्य पनि तपाईँको शरीर जुन पनि दबाई अथवा खान नपर्ने छ अथवा जुन कुनै बिमारहरूको लागि चाहिँ यसले उपचार गर्न सक्षम हुनेछ भन्दै तपाईहरुले फेरि यो अनुलोम विलोम गर्नुहोला है। लास्टमा अनुलोम विलोम पनि एकदमै राम्रो हुन्छ। तपाईहरुले सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।